आजकल मेरो लाइफमा के हुन गइरहेछ, के हुँदैछ है, मैले कहीँ बुझ्नै सकेको छुइनँ है। मैले बुझ्नु चाहेर पनि मैले बुझ्न सकेकै छुइनँ। यति धेरै तनाव चलिरहेछ है, त्यो तनावको सोचाइमै भएर हो कि है, पुरा धेरै लड्नु थालेको छु। मैले के भन्नै सकिरहेको छुइनँ कि मेरो लाइफमा के चल्दैछ आजकल भनेर चाहिँ। देख्नु सक्नुहुन्छ अगाडि है, लडेर यस्तो भइरहेछ फुटेर होइन। बाइक चलाउनु नजाने पनि होइन, म अब राम्रै राइड गर्छु। अन्त चाहिँ खोइ के भएको छ है, यति धेरै मेरो लाइफमा किन यस्तो भइरहेछ, मैले बुझ्नै सकिरहेको छुइनँ। तपाईँको यहाँ राइट ह्यान्डको तपाईँको ब्रेक पनि भाँचिरहेको छ है, ब्रेक पनि भाँचिरहेको छ, अगाडि पनि लाङ्गै भाँचिरहेको छ। खोइ मेरो जिन्दगीमा मात्रै यस्तो तनाव किन भइरहेछ है, यही क्वेसन म बार बार गरिरहेको छु आफैले आफैलाई पनि। मलाई धेरै लड्नु थालेको छु, यति धेरै लड्नु थालेको छु, राम्रै बाटोमा लडिजान्छु है। अन्त हिजो अस्ति पनि एक हप्ता त्यही अलिकति त्यस्तै प्रब्लम भएर एक हप्ता मैले बाइक राइड गरिनँ पनि है। अन्त चाहिँ अहिले गर्नु थाले कति पनि भएको छैन है। जस्तै राम्रै प्रकारले अब त्यस्तो घरको बाटो अफरोडिङ त म राम्रैसँगले गइरहेको, आज अचानक तपाईँको सरमसाको राइडमा जाँदाखेरि बाइक लड्यो नाम्चीको मेन तपाईँको बजारमै है। यहाँ मेरो जिन्दगीमा के भइरहेको छ मैले भन्नै सकिरहेको छुइनँ कि म बोल्न पनि सकिरहेको छुइनँ। आजकल मेरो जिन्दगीमा के भइरहेको छ, यति धेरै यति धेरै प्रब्लम चल्दैछ है, थाहा छैन कहिलेसम्म हो। अब त्यस्तो लाग्नु थालिसक्यो कि मेरो लागि बाइक होइन कि मैले चलाउनु पर्ने भन्ने जस्तो पनि सोचे आउनु थालिसक्यो है। राम्रै राइड गर्छु म एकदम, अफरोडिङहरू पनि त्यतिको जसोतसो म गर्नु सक्छु है। तर यस्तो राम्रो राम्रो रोडमै लडिजाँदाखेरि चाहिँ यस्तो डिमोटिभेट हुँदो रहेछ है आफैले आफैलाई है। हुन त म त्यस्तो छिटो हार मान्दिनँ, हार खान्दिनँ है, तर आजकल मलाई हार मान्न थालेको छु म है। खै किन हो, यस्तो खालको प्रश्न आउनु थालेको छ है। मलाई नै मात्रै किन, मै मात्रै किन, प्रब्लम जति सबै मलाई नै किन है, अन्त दुःख जति सबै मेरोमै मात्रै किन है।